दाईको लागि सबैजनाले हस्ताक्षर गर्नको लागि यसरी लाइन लागेर बस्नु भएको छ।
सहयोगी नेपाल प्रहरीको जवान हवलदारलाई तल्लो तहको कर्मचारी भनेर शब्दहरू प्राय प्रयोग गर्ने गरिन्थ्यो। मैले एउटा नयाँ शब्द प्रारम्भ गरेको छु, प्रहरीको ती कर्मचारीहरूलाई आधारभूत तह भन्ने।
वायु सेवा सञ्चालक सङ्घले हेलिकप्टरबाट निशुल्क उद्धार गरिदिने जुन कुरा गर्नुभएको छ, यो अत्यन्त महत्त्वपूर्ण काम भएको छ।
रवि दाई हजुरको अन्यायको विरुद्ध उभिने धेरैजना हुनुहुन्छ है। यहाँहरू पनि रवि दाईको अन्यायको विरुद्धमा, रवि दाईलाई भएको अन्यायको विरुद्धमा यसरी हस्ताक्षर गरिरहनु भएको छ। यत्रो लर्को लागेर सम्पूर्ण बिरौटावासी पोखरावासीहरूले यति साथ दिनुभएको छ हजुरलाई।
प्रदीप परियार।
रवि दाईलाई भएको अन्यायको विरुद्धमा, रवि दाईलाई भएको अन्यायको विरुद्धमा सबैजनाले हस्ताक्षर गर्नुभएको छ।
के अरे
हजुरले पनि गर्नु है।
हाम्रातिर जाला नि
यही नै हो,
धेरै बाटो लाग्यो,
हो यही गर्नु न, यहाँ गरेपछि उहाँ गर्नै पर्दैन नि।
दुईटा गर्दा ज्यादा हुन्छ।
एकै ठाउँमा, एक ठाउँमा गर्ने हो एकजनाले, दुई ठाउँमा होइन। जहाँ गरे पनि हुन्छ, एक ठाउँमा गर्ने।
त्यही अनुसारले जान पर्यो क्या, नाम मात्रै लेखिदिएर नि भएन।
जान्छ नि आमा, किन नजानु?
होइन के त्यो अनुसारले गइदियो
मान्छे अब बुझ्ने भइसके, शिक्षित भइसके, सबैले बुझिसके।
होइन, हाम्रो उता छन् जाला नि भन्ने सोचाइ हो क्या मेरो।
अच्छा,
हाम्रो पनि टोलबाट यसो हुन पर्यो नि त। के भन्ने एकजनाको बारेमा।
अझै आउँदै हुनुहुन्छ अरे। ल।
अर्को यो प्रहरी सङ्गठनको यो धेरै ऐतिहासिक पुरानो सङ्गठन हो। यो प्रहरीमा खास गरेर कार्यालय पर्छ भनेर भनेको छु, किनभने प्रहरीको प्यारामिड उहाँहरूकै माथि उभिएको छ कि सबभन्दा ठुलो सङ्ख्यामा प्रहरी जवान हवलदार लगायत हुनुहुन्छ र सबभन्दा ज्यादा सडकमा 12-12 16-16 घन्टा उभिएर ड्युटी गर्ने तह पनि त्यो भएको हुनाले र प्यारामिड नै त्यही जगमा उभिएको हुनाले त्यो चाहिँ त त्यसलाई आधारभूत तह कानुनमा लेख्दा पनि हामी औपचारिक रूपले आधारभूत तह लेखौँ र बोलचालीमा पनि त्यसरी आधारभूत तह भनेर प्रयोग गरौँ भनेर भनेको छु। त्यही ढङ्गले हेर्नु पनि पर्छ।
जुन एमओयु गरिएको छ, समझदारी पत्र हस्ताक्षर भएको छ, यसले दुई तीनवटा महत्त्वपूर्ण कुरा भएको छ। पहिलो कुरा त काठमाडौँ उपत्यकाभित्र कुनै पनि ठाउँमा जोखिम उत्पन्न भयो र नागरिकहरूको उद्धार गर्नुपर्ने भयो भने यसका लागि म एकपटक फेरि वायु सेवा सञ्चालक सङ्घका अध्यक्षजी मनोजजी र यसमा रहनुभएका सम्पूर्ण साथीहरूलाई म सरकारकै तर्फबाट हार्दिक हार्दिक धन्यवाद भन्न चाहन्छु। तपाईँहरूले ठुलो एउटा सामाजिक दायित्व निर्वाह गर्ने काम गर्नुभएको छ। यत्रो ठुलो देशको सबैभन्दा ज्यादा जनसङ्ख्या काठमाडौँ उपत्यकामै छ। यहीँ डुबानको समस्या छ, यहाँ बाढीको समस्या हुन्छ, विभिन्न जोखिमका समस्या हुन्छन्। त्यस्तोमा मानिसको जिउ ज्यान बचाउनका लागि हामी चाहिँ त निःशुल्क काम गर्न तयार छौँ भन्नु भनेको यो धेरै ठुलो सहयोग तपाईँहरूले गर्नुभएको छ, यसका लागि धन्यवाद छ। काठमाडौँ उपत्यकाभन्दा बाहिर पनि हामी कहाँ आवश्यकता हुन सक्छ र नेपाली सेनाको हेलिकप्टरको पर्याप्तता कहिलेकाहीँ अलिक कम हुन सक्छ, हामीलाई बढी हेलिकप्टरको आवश्यकता पर्न सक्छ कुनै ठाउँमा, अथवा कुनै ठाउँमा प्राइभेट हेलिकप्टर उपलब्ध हुन सक्छ, सेनाको हेलिकप्टर अलिक टाढा हुन सक्छ। त्यस्तो बेलामा सरकारले काठमाडौँ उपत्यका बाहिर पनि सेवा लिनुपर्ने स्थिति हुन सक्छ। त्यसलाई पनि अहिले वायु सेवा सञ्चालक साथीहरूले अपरेसन कस्ट मात्रै लिएर उद्धार गर्ने भनेर जुन भन्नुभएको छ, त्यो अर्को महत्त्वपूर्ण कुरा भन्नुभएको छ। हामीलाई आवश्यकता पर्दा सरकारले त्यसरी पनि तपाईँहरूसँग सहयोग लिनेछ भन्ने म आग्रह गर्न चाहन्छु। खास गरेर खोज र उद्धारमा संलग्न हुने नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपाल र यो विषयलाई गृह मन्त्रालयले समन्वय गर्छ, प्राधिकरणले समन्वय गर्छ र त्यसका आधारमा तपाईँहरूले चाहिँ त जुन सेवा प्रदान गर्नुहुनेछ त्यसले मलाई लाग्छ हामी आगामी दिनमा मानिसको समयमा ज्यान बचाउने कुरामा, मानिसलाई चाहिँ त समयमै उद्धार गर्ने, खोज गर्ने कुरामा एउटा ठुलो चाहिँ त काम आज हामीले गरेका छौँ। त्यसका लागि म मन्त्रालयका यसमा काम गर्नुहुने साथीहरूलाई धन्यवाद भन्न चाहन्छु, प्राधिकरणका कार्यकारी प्रमुखजी लगायत सबैलाई धन्यवाद भन्न चाहन्छु र मैले विशेष धन्यवाद नेपाल वायु सेवा सञ्चालक सङ्घ हेलिकप्टरका ओनर साथीहरू हुनुहुन्छ। अस्ति पनि हामीले मिटिङ गरेर छलफल गऱ्यौँ, भन्नुभएको थियो, तर अहिले सबै साथीहरूले गर्ने भनेर अगाडि आउनु भएको छ। तपाईँहरूको यो सदाशयता, नागरिकका लागि सहयोग गर्ने भन्ने प्रतिबद्धताले सरकारलाई ठुलो चाहिँ त तपाईँहरूले सहयोग गर्नुभएको अनुभूति भएको छ। त्यसका लागि फेरि एकपटक धन्यवाद दिँदै अब तुरन्तै समन्वय समिति गठन गरेर यदि भोलि चाहिँ त प्रतिकार्यका लागि हामी तयारी अवस्थामा बस्न जरुरी छ।